प्रतिनिधि सभाको बैठकले जेठ 15 गतेको मितिमा हिजो यस सम्बन्धी एउटा संसदीय विशेष छानबिन समिति गठन गरेको छ। यो यहाँहरूलाई थाहै छ। त्यसमा केही निश्चित कामको चाहिँ क्षेत्र तोकिएको छ। 4 बुँदामा त्यो चाहिँ तोकिएको छ। त्यो सार्वजनिक नै छ। सभामुखज्यूले घोषणा गर्नुभएको छ। अहिले समितिको कामलाई आन्तरिक रूपमा व्यवस्थित गर्ने, समन्वय गर्ने, आन्तरिक प्रबन्ध मिलाउने काममै मैले समन्वय गरेको छु। छिट्टै केही दिनभित्रै समितिको आफ्नो कार्यालय र त्यो कामसँग सम्बन्धित व्यवस्थापन मिलिसकेपछि हामी काम थाल्छौँ।
हामी सबै सहकारीको सन्दर्भमा जनस्तरमा जे
त्यसको तयारीका निम्ति मैले समन्वय गरेको छु। बहस छ, त्यो बहसलाई केन्द्रित गर्छौँ र मुख्यतः तपाईँले भने जस्तो समस्याग्रस्त र अपचलन भएको भनिएका सहकारीहरूको बारेमा हेर्छौँ, तथ्य हेर्छौँ हामी, त्यसको कार्यविधि बनाउँछौँ र तथ्यमा कसरी जाने भन्ने कुरामै जान्छौँ। यो संयुक्त यो चाहिँ सबै रहेको चाहिँ संसदीय विशेष छानबिन समिति हो। त्यसो भएको हुनाले यसले संविधान, कानुन र कार्यक्षेत्र जुन तोकिएको छ टिओआर, त्यस अन्तर्गत नै रहेर सबै चिज हेर्छ, तथ्य हेर्छ। र यसको बेसिक कुरा के हो भने सहकारीमा बचत गर्ने बचतकर्ताहरूको बचत मार्फत चाहिँ लगानी भएको लगानीको सुरक्षा, संरक्षण र सहकारी क्षेत्रकै सन्दर्भमा जति प्रश्न उठेका छन् त्यसको समाधान गर्ने सन्दर्भमा ध्यान केन्द्रित हुन्छ। यसमा सबै यी तोकिएका चाहिँ नाम उल्लेख भएका सहकारीहरू पनि आउँछन् र लगायत अन्य पनि भनिएको छ। जनस्तरबाट पनि हामीले यो समितिको कामलाई बढी भरपर्दो, परिणाममुखी बनाउन के गर्ने भन्ने बारेमा पनि छलफल गर्छौँ। हामी बैठक बसेरै यसबारेमा पहिला चाहिँ काम अगाडि बढाउने बारेमा चाहिँ आधार निर्माण गरेर अगाडि बढ्छौँ। ऋण बचत अपचलन कहाँ गयो, के भयो, यी नाम उल्लेख भएका को सन्दर्भमा त हामीले हेर्नै पर्ने हुन्छ नि। तोकिएको कार्यक्षेत्रमा त हामीले ध्यान गर्नुपर्छ। त्यहाँ गोर्खा मिडिया पनि आउन सक्ला, सुमेरु पनि आउन सक्ला, अथवा त्यहाँ भएका नामहरू सबै आउलान्। मुख्यतः हामीले चाहिँ समिति गठन हुँदा हिजो सत्तापक्ष प्रतिपक्ष थियौँ हामी, तर यसलाई चाहिँ हामीले यो राष्ट्रको जिम्मेवारी सार्वभौम संसदले हामीलाई भर गरेर, विश्वास गरेर सुम्पेको एउटा राष्ट्रिय जिम्मेवारी सम्झेर यो समस्याको दीर्घकालीन, अल्पकालीन, मध्यकालीन सबै समाधान होस् भन्ने चाहन्छौँ हामी। हामी यसमा व्यक्ति, समूह, पक्ष, प्रतिपक्षको किताबन्दीका आधारमा होइन, हामी तथ्यका आधारमा प्रतिनिधि सभाको बैठकबाटै घोषणा भएको छ।
अब 3 महिना कार्यविधि।
हामी अहिले काम नथाल्दै समय पुग्दैन भन्ने खालको गुनासो किन गर्नु पर्यो? काम थाल्ने, काम गर्दै जाने र सकभर समयमै चाहिँ काम सम्पन्न गर्ने कोसिसमा हुन्छौँ।
भने मतलब 3 महिनाको अवधिमा यहाँले काम सकेर प्रतिवेदन प्रधानमन्त्रीले बुझाउनुहुन्छ
हामी त्यो चाहिँ प्रधानमन्त्रीलाई होइन, संसदले गठन गरेको समितिले सभामुख समक्षमा चाहिँ प्रतिनिधि सभाका सभामुखज्यू समक्ष बुझाउने चाहिँ हाम्रो कार्यविधि, कार्यक्षेत्र त्यो चाहिँ त्यसरी हो।
सभामुखलाई।
हामीलाई सरकारले गठन गरेको होइन, संसदले गठन गरेको हो, संसदीय छानबिन विशेष समिति हो। र हामी चाहिँ तोकिएको समय अवधिभित्र तोकिएको काम सम्पन्न गर्ने कोसिस अवश्य गर्छौँ। अहिले कोसिसै नगर्दै, कामै नथाल्दै समितिलाई समय पुग्छ कि पुग्दैन भन्ने त्यो बहसतिर अहिले जानु आवश्यक छैन। निर्धारित समयभित्रै काम सक्नुपर्छ भन्ने नै हो। त्यहाँ सुझाव दिने, सिफारिस गर्ने, मार्गदर्शन गर्ने विभिन्न चाहिँ यो हामीलाई जिम्मा छ। त्यो कार्यक्षेत्र जुन तोकिएको छ त्यस अन्तर्गत नै हामी गर्छौँ। कारबाहीको सिफारिस पनि गर्नुपर्ने होला, सुधारका निम्ति नीतिगत सुधार, कानुनी सुधारका कुरा पनि गर्नुपर्ने होला। जे गर्नुपर्ने जिम्मेवारी तोकिएको छ त्यसमा हामीले गम्भीरतापूर्वक र चाहिँ सकेसम्म राम्रो वातावरण निर्माण गर्ने कोसिस गर्छौँ।